सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि मैले एउटा छोटो रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र सर्वप्रथम त दसौँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु र साथमा छड्के सलाम पनि छ हजुरहरू सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई। सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना छ र तपाईहरुको साथ सपोर्टको लागि तपाईहरु सम्पूर्णलाई once again thank you so much भन्न चाहन्छु।
هو حسين بيصغر ولا إيه؟ والله بيصغر ولا إيه؟
र नजिकैको सम्पूर्ण साथीहरूलाई र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला ताकि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन चाँडोभन्दा चाँडो तपाईहरुको माझमा आउनेछ है त साथीहरू।
وبدأ يطلع يعني. وحاجة نفسية بقى والدنيا بايظة والدنيا إيه
र आज म यस हाम्रो भुन्टी सिरियलको भाग 292 को रिभ्यू भिडियो बनाउनु गइराखेको छु र सुनेर साथ सपोर्ट गरिदिनु होला। र यस हाम्रो रिभ्यू भिडियो चाहिँ 2-4 लाइनको छोटो मिठो हुनेछ, तपाईहरुले सुनिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र once again thank you so much सबै मेरो भ्युअर साथीहरूलाई thank you so much, धेरै धेरै धन्यवाद अनि मिठो माया सम्झना सबै साथीहरूलाई।
احا ليه يالا؟
र आउँदै गरेको जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरुले thank you so much भन्दै ढिलो नगरी म यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्न गइरहेको छु, तपाईहरुको माझमा सुनेर साथ दिनु होला है त।
قصة حب ولا إيه؟
र यस भुन्टी सिरियलको भाग 292 को रिभ्यू भिडियोमा देखिएको छोटो मिठो रिभ्यू भिडियो सुन्नुहोला।
آه.
र यसमा के छ भने हाम्रो भुन्टीको जीवनमा खुसी कहिले आउँछ भन्दै सोधिराखेका थिए भुन्टीका आमा र बुवाले।
انت كده كده هتتجوز اتنين يا اسطى.
त्यसै क्रममा हाम्रो भूपेन्द्र र भूपेन्द्रको दाई दुईजना मिलेर भुन्टीको घरमा भुन्टीलाई लिनु गएका थिए।
انت عارف يا اسطى علاقة الحب وأنا عندك، علاقة الحرام هتكون سنين جامد جدا.
र भुन्टीलाई लिनु जाँदाखेरि दुईजनाको सल्लाह नमिलेपछि आफ्नो दाजु र भाइको एकदमै भनाभन भएका थिए।
بالظبط. وأنا كنت اعرف افهمه له خالص، بس يا اسطى هو ما اتكلمش معاه حتى في انه يخطبها، أنا عارف ان انت
र यस हाम्रो भुपेन्द्रले आफ्नो श्रीमतीले नस्वीकारेको हुनाले यस हाम्रो भुन्टीले गरेका थिए। र हाम्रो भुन्टी र हाम्रो भूपेन्द्र दुईजना मिलेर एकदमै सम्बन्धमा खटपट आएका थिए। र सम्बन्धमा खटपट आएपछि अब भुन्टी आफ्नो टोकोले दाजु र आफ्नो बुवा आमासँग बसिराखेका थिए।
آه.
र त्यसरी बस्दै गर्दाखेरि एक दिन दुईजना आफ्नो दाजु र भाइ मिलेर भुन्टीको घरमा भुन्टीलाई लिनुका लागि दुईजना गएका थिए।
هو راجع يكسر ليه يا اسطى؟ تعرف؟ أنا أصلا لما جيت قعدت معاك حسيت ان هو مش طبيعي،
र जाने क्रममा हाम्रो भुन्टीका बुवाले भने हाम्रो छोरी तपाईहरुको घरमा पठाउन सक्दैनौँ, किनकि हाम्रो छोरीले धेरै दुःख पाएकी छ भन्दै भुन्टीको बुवाले पनि भनेका थिए।
حسيت ان هو مش بيتكلم. ما اتكلمش معاه أصلا.
भने आफ्नो भुन्टीका आमाले पनि अब जे पर्ला पर्ला छोरी पठाइन्न भन्दै एकदम ज्वाइँ र आफ्नो दुइटै ज्वाइँलाई भनेका थिए।
بس يعني أنا انت بيقول عرض اللي هو أنا
र त्यसै क्रममा हाम्रो भुन्टीका जेठाजुले पनि भनेका थिए, भुन्टी अब हाम्रो घरमा जानुपर्छ, भूपेन्द्रसँग मिलेर बसेर खानुपर्छ भन्ने कुरा गरिरहेका थिए।
ولا إيه؟ نو.
र त्यसै क्रममा भुन्टी पनि मानेकी थिएनन्।
يا اسطى بتتكلم بجد؟
र भुन्टी नमानेपछि आफ्नो पोइ बुढा भुपेन्द्रले पनि रिसले भनेका थिए, अब यदि तिमी जाँदैनौ भने हाम्रो घरको कुनै पनि सम्पत्तिमा हक लाउनु पाउने छैनौ आजदेखि भन्दै भुपेन्द्रले कराइराखेका थिए हाम्रो भुन्टी भूपेन्द्रको श्रीमतीलाई।
امال إيه؟ حلو. أنا راضي.
र त्यसरी कराउँदै गरेको बेलामा चाहिँ यस हाम्रो भुन्टीले पनि रुँदै भनेका थिए, म तपाईँको सम्पत्तिमा कुनै पनि आँखा लाउँदिनँ र तपाईँको सम्पत्ति केही पनि चाहिँदैन भन्दै आफ्नो पुइबुढालाई भनेका थिए। र एकदमै भूपेन्द्रले पनि खुसी हुँदै अब कागजपत्र रेडी बनाएर चाँडोभन्दा चाँडो डिभोर्सको कुरा गरिराखेका थिए।
طب هو ما عليا بالسكه.
र तर पनि भूपेन्द्रको जेठो दाइले भुन्टीलाई लानु नै पर्छ भन्ने कुरा गर्दा भूपेन्द्र अचानक रिसाएर त्यहाँबाट भागेका थिए। र त्यसै भाग्ने क्रममा आफ्नो भूपेन्द्रको जेठा दाइले दुई सबै परिवारसँग एकदमै नमस्कार गर्दै क्षमा माग्दै भुन्टी र भुन्टी सपरिवारबाट क्षमा माग्दै घरबाट निस्किएका थिए।
وأنا ما أعرفش يا أخويا، لو اعرف مش بتاع مش. يعني هو اليوم ده قعد يعني قعد.
र घरबाट निस्किने क्रममा फेरि बाहिर आफ्नो गाडी हुँदाहुँदै पनि भूपेन्द्रको जेठा दाइ ट्याक्सीमा जान्छु भन्दै हिँडिराखेका थिए र ट्याक्सीमा जान्छु भन्दै हिँडिराखेको बेला भुपेन्द्रले पछि पछि पछ्याउँदै आफ्नो दाइले आफ्नै गाडी छ त दाइ किन हिँडेर जाने भन्ने कुरो गर्दाखेरि चुपलाख म हिँडेर जान्छु भन्दै गएका थिए।
طب انت هتعمل إيه طيب؟ عايز تيجي
र यस हाम्रो भुपेन्द्र आफ्नो गाडीमा बसी चढ्नुका लागि आउँदै गर्दा आफ्नो पूर्व नयाँ गर्लफ्रेन्डले फोन गरेर भनिराखेका थिए, कहिले डिभोर्स गर्ने र कहिले मलाई बिहे गर्ने भन्दै एकदमै भुपेन्द्रलाई प्रेसर दिइराखेका थिए।
ما تقوليش إيه؟ بجد والله أصل أنا اعمل إيه طيب؟ هتيجي هنا إيه يعني؟ معايا ولا حكاية؟
र त्यसै क्रममा भुपेन्द्र पनि खुसी नै थिए, किनकि भुन्टीसँग चाँडोभन्दा चाँडो नै डिभोर्स हुने भएको छ भन्दै आफ्नो नयाँ गर्लफ्रेन्डलाई भनिराखेका थिए।
ده كده كده
र अर्कोतर्फ यस हाम्रो भुपेन्द्रको आफ्नो नयाँ गर्लफ्रेन्ड रेखाको घरमा चाहिँ रेखाको दिदीले पनि सुनेको रहेछ डिभोर्सको लागि।
ده هو العبقري اللي هو كان بيخاف من الحد زمان ده
त्यसै क्रममा रेखाको दिदीले पनि आफ्नो बहिनीलाई सम्झाइराखेका थिए।
بس الحلو فيها.
महिलाको माथि महिलाको हकमा महिलाको पेटमा लात मार्ने कस्तो महिला होस् कस्तो पढेस् भन्दै आफ्नो बहिनीलाई सम्झाइराखेका थिए। र उसको बहिनी बिहे भइसकेको बहिनी भएको भए तापनि यस हाम्रो नाताले आफ्नो बहिनीलाई सम्झाइराखेका थिइन्। र उसको रेखाको दिदीले एकदमै यसरी गर्नु हुँदैन, अर्काको सम्बन्ध बिगार्नु हुँदैन भन्दै भनिराखेका थिए। र भन्दै गर्दा यस हाम्रो सबै मित्रहरू भुपेन्द्र र भुन्टीको डिभोर्स भएपछि मात्र आफ्नो नयाँ गर्लफ्रेन्ड रेखालाई फेरि पनि बिहे गर्ने भनेर उसले एकदमै चासो गरिरहेका थिए। यसरी नै यस हाम्रो सबै एक आपसमा खटपटी भएको यस हाम्रो सम्बन्धमा अब फेरि पनि जोडिन्छ कि जोडिँदैन तपाईँहरूले हेर्दै गर्नुहोला। र अर्कोतर्फ हाम्रो भुपेन्द्र टोकलेको सब परिवार मिलेर गाउँतिर जाने सल्लाह पनि गरिराखेका थिए। सहर छोडेर अब सबैजना गाउँ जानु नै पर्छ, गाउँमा खेतीपाती र हलो खदालो गरेर खानुपर्छ भन्दै सल्लाह गरिराखेका थिए। र सल्लाहको क्रममा सबै हाम्रो भुन्टी र हाम्रो टोकले र हाम्रो टोकलेका मम्मी बुवा सबै गाउँतिर गए। र यसरी नै अब आउँदो रिभ्यू भिडियोमा अब गाउँ गएर के के गर्नेछन् र कस्तो हुनेछ भन्ने रिभ्यू भिडियो अर्को भिडियोमा म लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिलेको लागि चाहिँ यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त सेवा र अनि छड्के सलाम, नमस्ते, बाई बाई एभ्री वान, सबैजनालाई बाई बाई भन्न चाहन्छु। र चाँडै नै अर्को रिभ्यू पनि लिएर म उपस्थित हुने नै छु। सेवारो अनि नमस्ते सबैजनालाई, बाई बाई, उडी उडी चुप्पा।